गणतन्त्र जुन उद्देश्यले विशेष गरी नागरिकलाई सर्वाधिकार सम्पन्न बनाएर राज्यका निर्णायक तहमा स्थापित गराउने एउटा सर्वोत्कृष्ट प्रणालीप्रति आम जनता अझै किन खुसी छैनन्, अझै किन निराश छन्? गणतन्त्र त आयो, तर देशले कोल्टे फेरेकै फेरेन। 15औं गणतन्त्र दिवस मनाइरहँदा सत्तामा रहेको प्रमुख दल नेपाली कङ्ग्रेस अहिले जसरी अगाडि बढिरहेको छ, यसमा के छ, गणतन्त्रका विषयमा उसको धारणा के छ? सँगसँगै आज बजेट पनि सार्वजनिक हुँदैछ। करिब 17 खर्ब रुपियाँको बजेट आज सार्वजनिक हुँदैछ। यो बजेट कस्तो खालको हुनेछ र सँगसँगै स्थानीय तहको निर्वाचनमा अहिले नेपाली कङ्ग्रेसले विजय हासिल गर्दै गर्दा अबको नेपाली कङ्ग्रेसको रणनीति के हुन्छ, आज यसै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका सांसद तेजुलाल चौधरी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद, आरामै छु।
15औं गणतन्त्र दिवस मनाइरहँदा हामीले आज लगभग 15 वर्ष भयो, यो देशले के पायो?
पक्कै पनि आज हामी 15औं गणतन्त्र दिवस मनाइरहेका छौँ। 62-63 को जुन आन्दोलन भयो, त्यो आन्दोलनपछि आज हामी 15 वर्ष पुग्यौँ र जनताको चाहना, जनताको इच्छा हामी अहिलेसम्म पुरा गर्न सकेको छैनौँ। जुन उद्देश्यले यो देशमा गणतन्त्र आयो, त्यो उद्देश्यले चाहे जुनसुकै पार्टी सरकारमा आए तापनि है, जुन उद्देश्य, जुन आकाङ्क्षा गणतन्त्र स्थापना भयो, त्यो अनुसार अहिलेसम्म हुन सकेको छैन। त्यो पार्टीहरूको कमजोरी हो र जनताको जुन इच्छा, गरिब जनता अहिलेसम्म माथि उठ्न सकेको छैन, जनताको डेलिभरी जनतासँग पुग्न सकेको छैन, हैन। जुन स्थानीय तह भयो, स्थानीय तह जुन सिंहदरबारको अधिकार स्थानीय तहमा पुग्यो, तर जुन तरिकाबाट पुग्नु पर्ने त्यो पुग्न सकेको छैन, भ्रष्टाचार पुग्यो, हैन। त्यस कारणले गणतन्त्र दिवसमा आज तपाईँको अगाडि म के भन्न चाहन्छु, जुन आज 15औं गणतन्त्र दिवस मनाइरहेका छौँ, नेपाली नेताहरूले अब पनि सचेत हुन सकेन भने, अझ पनि जनताको विकास गराउन सकेछन्, उनीहरूको सुविधा दिन सकेन भने गणतन्त्र दिवस एउटा फर्मालिटी पुरा गर्ने हो र जनताको इच्छा र चाहना अहिलेसम्म पुरा भएको छैन, जनताहरू खुसी भएको छैन र जुन किसिमको डेलिभरी जनता कहाँ पुग्नु पर्ने हो त्यो दिन सकेको छैन। त्यो स्वीकार गर्नुपर्छ। चाहे म एउटा काङ्ग्रेसको नाताले भनौँ, एउटा संसदको नाताले भनौँ, जुन किसिमको गणतन्त्र दिवस आज हामी मनाइराखेको छौँ, जुन किसिमको हामी जनतालाई विश्वासबाट यो देशमा सिस्टम अब धेरै परिवर्तन भइसक्यो।
त्यही त भने, यसमा तपाईँलाई व्यक्तिगत प्रश्न गर्छु, तपाईँले नेतृत्व सच्चिनुपर्छ नत्र भने गाह्रो छ भन्नुभएको छ। तपाईँ सप्तरीको सांसद, तपाईँ सप्तरी कतिपटक जानुहुन्छ?
पक्कै पनि तपाईँले जुन प्रश्न सोध्नु भएको हो, त्यो प्रश्न तपाईँले सप्तरीको जनतालाई, सप्तरी क्षेत्र नम्बर 4 को जनतालाई सोध्न सक्नुभयो भने त्योभन्दा उपयुक्त प्रश्न हुन्छ। मैले सप्तरीमा, सायद काठमाडौँमा मान्य भए तापनि मैले सप्तरीमा 50% 60% भन्दा मेरो समय सप्तरीको आफ्नो क्षेत्रमा बिताउँछु म अहिले पनि। र अहिले पनि तपाईँले म आग्रह गर्न चाहन्छु, मेरो सप्तरीको जनता र 4 नम्बरको जनताले मान्य टिएल चौधरी सप्तरीमा कतिचोटि आउँछ, उहाँको बानी बेहोरा के छ, उहाँको विकासको विषयमा के छ, गणतन्त्र विषयमा के छ, जनताको चाहना के छ, उहाँको जनताको इच्छाअनुसार चलिराखेको छ कि छैन। म च्यालेन्ज साथ भन्छु, सायद नेपालमा जति मान्यहरू भए तापनि सबभन्दा जाने मान्यको रूपमा म हुन्छु। र अहिले पनि बजेट भाषण, अहिले अब आज बजेट पनि छँदैछ, होइन होइन।
बजेटमा त आउला, तर मैले यो प्रश्न यस मानेमा सोधेको कि चौधरीजी, राजनीतिलाई अवसर र औजारका रूपमा प्रयोग गर्ने राजनीतिकर्मी तपाईँहरू जस्तो राजधानी मोह, परिवर्तित जीवनशैली मात्रै भयो, जनताको जीवनशैलीमा कुनै परिवर्तन आएन। गणतन्त्रको अनुभूति प्रत्यक्ष रूपमा जसले पाउनुपर्ने हो त्यो पाएन, जसलाई चुनेर पठाए तिनीहरूले मजाले गणतन्त्रको अनुभूति गरेका छन्, जनता जस्ताको तस्तै छन्।
पक्कै पनि जनताले जुन अनुभूति पाउनु पर्ने हो, एउटा मान्यको नाताले मैले जनतालाई सुख दुःखमा साथ दिएको व्यक्ति हो। मैले राजनीति गर्न गरेको, म व्यक्तिगत कुरा गर्दैछु, कुनै लोभले मैले राजनीति गरेको होइन। मैले प्रष्ट रूपमा जनताको परिवर्तन गरौँ, शिक्षामा परिवर्तन गरौँ, उनीहरूको आर्थिक अवस्थामा परिवर्तन गरौँ र उनीहरूको व्यवहारमा परिवर्तन गरेर मैले राजनीति गर्ने हो। विकासमा आओस् भने राजनीति गर्न खोज्या हो म। त त्यो सफलता मैले प्राप्त आज 15औं गणतन्त्र मैले दुईचोटि मान्य भइसकेको त्यो क्षेत्रबाट होइन। यो दोस्रो मेरो टर्म, दोस्रो टर्म पनि मेरो अब जाँदैछ केही महिनापछि होइन, फेरि पनि उठ्दैछु।
फेरि उठ्ने हो।
म यति विश्वास दिलाउन चाहन्छु कि जनताहरूलाई कि पक्कै पनि मैले तपाईँको चाहना अनुसार मैले गर्न सकेको छैन, तर मान्नेको कति अधिकार छ होइन, विकासको बजेटमा मान्नेको कति अधिकार छ तपाईँहरूलाई थाहा होला। हामी नीति नियम बनाउने मात्र हो, तर जनताको चाहना विकास हो, जनताको चाहना दुख सुख हो। जनता हामीले दुख सुखमा साथ दिएका छौँ। मैले भएको बजेटलाई जनतालाई पारदर्शी गरेका छौँ। क्यालेन्डर मार्फत मैले कुन कुन ठाउँमा काम गरेका छु मैले सबै जनतालाई सचेत गराएको छु होइन। तर जुन किसिमको अहिले 15औं गणतन्त्र दिवस भइराखेको छ आज, त्यो अनुसार जनताले सुख दुःखमा परिवर्तन गर्नुपर्ने, अनुभूति पाउनुपर्ने त्यो पाएको छैन। तर हामीलाई विश्वास छ, त्यो दिन कोसिस गरिराखेका छौँ मेरो व्यक्तिगत तर्फबाट।
समग्रमा हेरौँ नि त त्यसो भए
समग्र रूपमा अब नेपालमा जनताले सुखी भएको छैन, अनुभूति पाएको छैन होइन। समग्र रूपमा जनताले हामी काठमाडौँको अधिकार, सिंहदरबारको अधिकार हामीले स्थानीय तहमा दियौँ। स्थानीय तहमा अहिले चुनाव पनि भयो, तर जुन किसिमको जनताले सेवाको दृष्टिकोणमा भनौँ, विकासको दृष्टिकोणमा भनौँ र अन्य दृष्टिकोणमा पहिलेभन्दा केही परिवर्तन त भएको छ, स्थानीय तहबाट नभएको होइन, तर जति हुनुपर्ने हो 5 वर्षमा 10 वर्षमा त्यो हुन सकेको छ, 15 वर्षमा हुन सकेको छैन।
15 वर्षमा पनि भनौँ दोषीको हो त्यसो भए।
यसमा दोषी भनेको हाम्रा नेताहरू हुन्, जसले लिडिङ गरेको छ, जसले यो देशमा प्रधानमन्त्री खाएको छ, जसले यो देशमा मन्त्री खाएको छ, जो यो देशमा होइन जसले सधैँ लिडर पनि गरेको छ, अगुवा काम गरेको छ होइन, तिनीहरूको म सबभन्दा बढी दोषी दिन्छु। र जो स्थानीय सरकार छ, स्थानीय सरकारको पर्मानेन्ट छ सरकार हुन्छ, त्यसलाई म दोषी दिन सक्छु। हाम्रा नियम र कानुनहरू यति झन्झटिलो छ कि विकासको बजेट समयमा खर्च गर्न नसक्ने, विकासको बजेटहरू समयमा हामीले कार्यान्वयन गर्न नसक्ने, खालि कागती भरमा अगाडि बढाउने, यति झन्झटिलो कुराहरू छ कि हामीले अनुभूति जनतालाई दिन सकेको छैनौँ।
अब यही गणतन्त्र दिवसकै उपलक्ष्यमा मैले एउटा प्रश्न सोध्न चाहेँ, समग्रतामा यो प्रश्न सोध्दैछु। हिजोको राजाको शासनकाल पञ्चायती निरङ्कुश व्यवस्थामा जुन जनताले भोगेका थिए, त्यो भोगेको भन्दा अहिले त्यो बेहोर्न परेको भन्दा अहिले चाहिँ त्योभन्दा अझै नराम्रो स्थिति जनताले चाहिँ उनीहरूले आफ्नो जीवनयापनमा भोगिरहेको अवस्था छ। जुन परिवर्तनका लागि भनेर जनता सडकमा उतारियो, 10 वर्ष सशस्त्र द्वन्द्व गराइयो, 62-63को आन्दोलन गराइयो, त्यत्रो दुःख गरेर त्यत्राले शहादत प्राप्त गरे। नेताले भाषणमा मात्रै कुरा गरेर जनतालाई राहत त छैन त। यो अनुभूति कहिलेसम्म गर्न पाउँछन् जनताले?
होइन। अब राजाको टाइममा पञ्चायती व्यवस्थाभन्दा त धेरै कुराहरू फरक आएको हो, त्यसमा तपाईँले त्यो कुराहरू मैले अब डाइरेक्टली नकार्न सक्छु। तर जनता र समय र परिस्थिति बदले अनुसारको हामीले अनुभूति दिन सकेको जस्तो स्वीकार्नुपर्छ है।
तर समय परिस्थिति बदलिँदो विश्व अनुसार त
त्यो कुराहरू नेपालका जसले लिडिङ गरेको छ, जसले नेतृत्व गरेको छ, पार्टीको नेतृत्व गर्ने व्यक्ति होस् या प्रधानमन्त्री होस्, अहिलेसम्म नेपालमा 62-63 को गणतन्त्रको घोषणा भइसकेपछि आज 15औं गणतन्त्र दिवस आउँदाखेरि डाटा हेर्दाखेरि यो देशमा सबभन्दा बढी प्रधानमन्त्री हुने व्यक्ति को हो है?
हाम्रो पहिले अस्थिर सरकार हुन सकेको थिएन, अब अस्थिर सरकार आएको छ। हामीले संविधान बनाउँदाखेरि 5 वर्षसम्ममा कोही पनि सरकार चेन्ज गर्नु हुँदैन अथवा दुई वर्षपछि हामीले अविश्वासको प्रस्ताव ल्याउनु हुँदैन, 5-5 वर्षमा चुनाव, प्रत्येक 2-2 वर्षमा त्यो चुनाव गर्नु हुँदैन भन्ने मान्यताको साथ अगाडि बढ्यो। तर फेरि यो देशको हविगतै देखियो, हैन, सरकार चेन्ज भयो, हैन। त्यस कारणले जुन तपाईँले यो 15औं गणतन्त्र दिवस आज मनाइराख्दाखेरि जनताले सोचे अनुसारको अनुभूति पाएको छैन है, पक्कै पनि हो। जनताको घर दैलोमा कार्यक्रम गएको छ, हैन। जिल्ला जानुपर्ने कामहरू के अरे वार्डमा भएको छ, गाउँपालिका स्थानीय तहमा भएको छ। तर एउटा कुरा सँगसँगै के गएको छ त भ्रष्टाचार पनि गएको छ। त्यसलाई जबसम्म यो जनतालाई यो गणतन्त्र दिवसको आज उपलक्ष्यमा तिनवटा कुरा तपाईँ अगाडि मैले भन्दैछु। यो देशलाई साँच्चै सुधार्ने हो भने एउटा सबभन्दा ठुलो भ्रष्टाचारलाई अन्त गर्नै पर्छ। जसरी पनि त्यसलाई भ्रष्टाचार गर्ने व्यक्तिलाई अब कुन माध्यमबाट हुन्छ, एउटा अख्तियार दुरुपयोग निवारण आयोग छ, उसले सोचे अनुसारको काम गर्न सकेको छैन कि के छैन, त्यो एउटा भयो। दोस्रो कुरा तपाईँहरूले गरिबी जनतालाई उठाउनलाई हामीले अहिलेसम्म कुनै किसिमको पहल गर्न सकेको छैनौँ है। गरिबी जनतालाई, हामी गरिबी जनतालाई उठाउनलाई त पहल हुनु पर्यो नि। हामीलाई थाहा छ गरिबी को को छ भनेर, तर उनीहरूलाई हामी उठाउने प्रक्रियामा गएको छैनौँ। र हाम्रो सबभन्दा दुश्मन भनेको हाम्रो अशिक्षा र शिक्षा हो। हामीले यो देशलाई कहिले पनि शिक्षामा जोड दिन सकेनौँ, राम्रो म्यान पावर हामी उठाउन सकेनौँ। हामीसँग अब जग्गाहरू टुक्रा टुक्रा भइसकेको छ, उत्पादन हामी सोचे अनुसारको उत्पादन बढाउन सक्दैनौँ, फ्याक्ट्रीहरू भएको फ्याक्ट्रीहरू बन्द छ, फ्याक्ट्रीहरू उत्पादन गर्न सक्छ। अब हाम्रो मेन चिज त यो देशलाई हब बनाउने हो शिक्षालाई, गुणस्तरीय शिक्षालाई। गरिब मान्छेले पनि केही गर्न सक्यो भने उसको एउटै उपाय हो शिक्षा। अब त्यस कुरा पनि नेपालले शिक्षामा जोड दिन सकेको छैन। अब यो तिनटै कुरामा हामी जोड नदिएपछि गणतन्त्र दिवस मनाउनुहोस्, अनुभूति कसरी हुन्छ? 16 आउँछ, 17 आउँछ। गरिब जनता उठाउने एउटा शिक्षा हो, त्यो शिक्षामा हाम्रो गरिब जनताको पहुँच छैन। उसको छोरो
यो त स्वीकार्नुहुन्छ, गणतन्त्र जुन उद्देश्य प्राप्तिका लागि ल्याइएको थियो, 15 वर्षमा केही नभएको त नभनौँ, केही चेन्जेस छ, तर सोचे अनुसारको चाहिँ हामीले गर्न सकेका छैनौँ भनेर स्वीकार्न सकिन्छ।
पक्कै पनि हामीले गणतन्त्र आज 15 दिवस हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। जुन उपलब्धि हुनुपर्ने हो 15मा, त्यो उपलब्धि हुन सकेको छैन, त्यो कमी कमजोरी भएको हो, परिवर्तन भएको छ, सोचे अनुसारको परिवर्तन फर्को मार्नुपर्ने हो हैन, त्यो हुन सकेको छैन, त्यो स्वीकार्छु म।
कमजोरी नेताहरूकै हो।
नेताहरूकै हो कमजोरी।
ओके, खैर, गणतन्त्रलाई यहीँ राखौँ, ती शहीदहरूप्रति नमन गरौँ र अगाडि बढौँ। अगाडि बढ्नको लागि सरकारले आज बजेट पनि सार्वजनिक गर्दैछ। आज गणतन्त्र दिवस, परिवर्तनका सम्भागहरू, जनतालाई एकदमै ललिपप देखाएर यो गणतन्त्र लिएर आएका, आश धेरै छ के जनतासँग, केही देला कि, केही गर्ला कि, देशलाई माथि उठाउला कि भन्ने चाहिँ तपाईँहरूबाट धेरै आश छ। अब यो गणतन्त्र दिवसका दिन बजेट सार्वजनिक हुँदैछ। यो बजेट कस्तो खालको बजेट आउँदैछ? एउटा सांसद पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसको, तपाईँको पार्टी नेतृत्व पनि गरेको छ सरकारमा, कस्तो बजेट ल्याउँदै हुनुहुन्छ?
हेर्नुहोस्, बजेट सरस्वती हामीले नीति र कार्यक्रमको अध्ययन गर्दाखेरि मैले 10वटा नीति र कार्यक्रम हेरेँ, 10वटा बजेट हेरेँ, केही भोल्युमहरू बढेको देख्छु। पहिले 16 खर्बको थियो, 15 खर्बको थियो, 12 खर्बको थियो है, अब 7.5 खर्बको आउँदैछ।
अहिले 17.5 खर्ब।
आज बजेट आउने यो रेगुलर प्रक्रिया हो, प्रत्येक साल यस्तै गरी आउँछ, यस्तै गरी नीति र कार्यक्रम आउँछ, आउने काम भइराखेको छ। हामी आइसकेको कुरालाई हाम्रो नेपाल सरकारको र हाम्रा स्थानीय भनौँ न स्थानीय सरकार जुन छ, सचिवहरू छ, मुख्य सचिवहरू हुन्छ अथवा स्थानीय सरकार छ, कार्यान्वयन क्षमता छैन,
खर्चै हुन सक्दैन बजेट।
खर्चै गर्न सक्दैन। अनि जब तपाईँले बजेट आइसकेपछि खर्चै गर्न सक्दैन, असारैमा खर्च गर्ने परिपाटी जबसम्म हुन्छ, बिना प्लान हुन्छ। अर्थमन्त्रीज्यूले प्रत्येक महिना म 10-10% बजेट खर्च गर्छु भनेर उद्घोष आउने बित्तिकैले गर्नुभयो, भयो त? भएन। त्यसकारण मान्छेको जीवनस्तर उठाउनलाई त सबभन्दा पहिले त मान्छेलाई बजेट खर्च हुनु पर्यो। जे चिजमा लगानी गर्नु भएको छ, जे चिजमा तपाईँले गरिराख्नु भएको त्यो खर्चै गर्न सक्ने त्यो अवस्था के हुन्छ, के पोजिसन हुन्छ त्यो ठाउँको? मेरै क्षेत्रमा 7टा टेन्डर भएको छ, रोडको भयो, विभिन्न चिजको टेन्डर भएको छ, के अरे केन्द्रबाट भएको छ, प्रदेश भएको छ। 10 वर्षदेखि कुनै कामहरू अगाडि बढ्न अलिकति काम गर्छ, फेरि जस्ताको त्यस्तै। अनि कार्यान्वयन पक्ष हामीसँग कमजोरी हुन्छ भने 20 खर्बको ल्याओस्, होइन 40 खर्बको ल्याओस्, त्यो अर्थ मैले मानेन।
40 खर्बको ल्याओस्,
तपाईँ जति ल्याउनुहुन्छ त्यसलाई 100% नभए पनि 95% त खर्च गर्नु पर्यो समयमा। असारमा खर्च गरेपछि त्यसको अर्थ के हुन्छ? कार्यान्वयन पक्ष हाम्रो एकदम फितलो छ। हाम्रो कानुनले बिगारे हो कि नियमले बिगारे हो कि केले त्यो हामीले बिगारेको हो कि प्रश्न रूपमा आउनु पर्यो नि त।
तपाईँहरू बिग्रनु भएको हो कि?
मान्यले बिगारेको हो कि कहाँ कमिसनले बिगारेको हो कि, त्यो त तोड्न सक्नु पर्यो नि। चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे त्यो सचिव होस्, चाहे मुख्य सचिव होस्, चाहे कार्यान्वयन गर्ने पक्षको व्यक्तिहरू होस्, होइन? जब कार्यान्वयन गर्न सक्नुहुन्न भने त्यो बजेट उत्पादनमा जनतालाई किसानलाई त्यत्रो अनुदान दिनुहुन्छ, किसान कहाँ पुग्दै पुग्दैन, पाउने किसान कहाँ, जसले ऊ डाइरेक्ट खेतीमा इन्भल्भ व्यक्तिको हुँदैन, जसको पहुँच हुन्छ त्यस कहाँ पुगेको हुन्छ, उसले उसलाई अनुभूति दिएको हुन्छ। त्यस्तो बजेट आउनलाई अहिले मैले 10 वर्षको मैले आफै मान्ने भयो, लगातार 10टा नीति र कार्यक्रम हेरेँ, 10वटा बजेट आज हेर्दैछु, अर्को बजेट जहिले पनि 10 वर्ष असारैमा कार्यक्रम भएको देख्छु, 50-60% बजेट असारमा सिधै, असारको वर्षा महिना काम कस्तो हुन्छ, हैन? त्यसलाई हामीले अब साँच्चै गर्ने हो भने, कार्यान्वयन गर्ने हो भने आज हुन्छ। श्रावणदेखि भाद्रसम्म कुनै पनि टेन्डर गर्नु छ भने सबै सिध्याउनु पर्यो। दसैँपछि कार्यक्रम अगाडि बढ्नु पर्यो, चाहे त्यो कुनै पनि बहुउद्देश्य होस्, चाहे के अरे जे जे कार्यक्रम छ अगाडि बढ्नु पर्यो। अनि माघमा निस्किन्छ टेन्डर, माघमा निस्किन्छ, फागुनमा निस्किन्छ, असारमा निस्किन्छ, अनि कहाँबाट काम हुन्छ त? कुनै पनि काम त हैन। भत्ता पचाउनलाई मात्रै गोष्ठीहरू लास्टमा गरेको हुन्छ। त्यस कारणले यो बजेट आउने अनुभूति हुन्छ, खुसी हुन्छ जनता, हैन? बजेट घटा यस्तो दिन प्रतिदिन बढिराखेको छ, किन बढिरहेको छ सबलाई थाहा भएकै हो, हैन?
तर ओके, तपाईँले यो बजेटको विषयमा बोलिरहँदाखेरि एउटा प्रश्न सोध्न मन लाग्यो कि यहीँनिर, जस्तै तपाईँले 10 वर्षको बजेटहरू हेरिराख्नुभयो, तपाईँले भन्नुभयो कि मेरै सप्तरीमा पनि काम भएको छैन, काम हुँदैन।
हामी उत्पादन गर्न सकेका छैनौँ।
यो काम नहुनुको पछाडि के रहेछ? तपाईँहरूले नै संरक्षण गरेर हो कि तपाईँहरू त कार्यान्वयन गर्ने पाटोमा हुनुहुन्छ नि, संसद भइसकेपछि त्यहाँको संयन्त्रलाई तपाईँहरूले परिचालन गर्ने होला, त्यहाँको कर्मचारी संयन्त्रलाई यसरी काम गर है, मेरो क्षेत्र यसरी गर है भन्ने होला। तपाईँको क्षेत्रमा गएको बजेट तपाईँले नै खर्च गर्न सक्नुहुन्न भने कमजोरी तपाईँहरूको होइन कि राज्य संयन्त्रको?
यो राज्य षड्यन्त्रको हो।
कसरी
कसरी भन्दाखेरि राज्य षड्यन्त्रले कुनै चिजको टेन्डर गर्छ, टेन्डर गरिसकेपछि उसको प्रक्रिया निकै लामो हुन्छ। अब कुन ठाउँमा कसलाई कमिसन मिल्यो त्यो मलाई थाहा भएन, किन ढिलाइ गर्छ त्यो पनि मलाई थाहा भएन। एउटा मान्यको नाताले मैले ठेकदारलाई फोन गर्छु, जसले ठेकदारलाई टेन्डर लिएको हुन्छ उसलाई फोन गर्छु, डीलाई गर्छु, मन्त्रालय सचिवलाई भेट्छु, किन मेरो काम भइराखेको छैन। तर त्यही पनि कामहरू बढ्दैन।
अगाडि बढ्दैन?
है। अब मान्यले
त्यो कामै अगाडि नबढ्नुको पछाडि तपाईँले अघि कमिसनको कुरा, टेन्डरको कुरा जुन ल्याउनु भयो नि, जस्तै चालु आर्थिक वर्षको त्यो पुँजीगत खर्चै हुन सकेका छैन, स्थिति यो छ। बजेट 2 खर्ब बढी अहिले बजेट आउँदैछ, त्यसको भित्री तपाईँले बुझ्नुभयो होला नि, 10 वर्षको यो कार्यकालमा तपाईँले बुझ्नु भएको छ होला, के देख्नुभयो? कमजोरी कहाँ? कार्यान्वयन मात्रै होइन होला नि त, व्यक्ति पनि होला, कर्मचारी पनि होला।
होइन, त्यसमा व्यक्ति पनि पर्छ, कर्मचारी पनि पर्छ है। प्रष्ट रूपमा म क्लियर गरिदिन्छु, त्यो धेरै ठाउँमा कमिसनको जाल होला, के कारण हुन्छ त्यो मलाई थाहा भएन। किन अगाडि मैले एउटा मान्यको नाताले यति ढकढकाउँछु कि मैले अघि नै भनिसकेँ, मैले मेरो एउटै चाहना हो, मैले मान्य भएपछि न कसैले कमिसन खाएको एक शब्द बोलाइदियो भने अहिले राजीनामा, तपाईँको टेलिभिजन राजीनामा दिन्छु। जनताका म ढोकामा ढकढकाउँछु किन विकास भएन भनेर, कर्मचारी कहाँ ढोकामा गएर ढकढकाउँछु, डीलाई डेली फोन गर्छु, तपाईँ किन काम भइरहेछ अगाडि बढिराखेको, ठेकदारलाई फोन गर्छु, हुन्छ हुन्छ भन्छ, हुँदैन।
तर हुँदैन। किन हुँदैन?
मैले जनता कहाँ जान्छु, तिम्रो विकास किन भएन, कुन बाधा अर्चना छ, म फुकुवा गरिदिन्छु भनेर। के अरे जस्तै खानेपानी मेरो सिसवारीमा छ, टेन्डर लिएको छ यहाँको व्यक्तिले, काठमाडौँको व्यक्तिले, उसलाई फोन गर्दाखेरि म धेरै 3 दिनको कुराकानी गर्दैछु, उसले अर्को मान्छेलाई फोन दियो, उसलाई फोन गरेँ मैले तपाईँ खुरुक्क गएर काम गर्नुहोस्, कुन ठाउँमा बाधा अर्चना छ मलाई जानकारी दिनुभयो, नगरपालिकामा बाधा छ नगरपालिका जानकारी दिनुभयो, दिया छैन। त यो प्रक्रिया उनीहरूको के छ कि जुन किसिमको मैले यहाँको प्रशासनको तौर तरिका, कार्यान्वयनको तौर तरिका जुन किसिमको अगाडि बढाएछ म खुसी छैनौँ है। र मैले अहिले म च्यालेन्जको साथ भन्छु, मेरो संसदीय विकास कोषबाट पहिले केही 4 करोड 5 करोड रुपियाँ दिन्थ्यो, 6 करोड रुपियाँ दिन्थ्यो, अब 2 वर्षदेखि कोरोना कारणले दिएको छैन, अहिले दिन पनि दिँदैन। र मेरो बजेट जति दिएको छ 100% मैले सदुपयोग गर्न खोजा हो नगरपालिकाबाट। हामी डाइरेक्टर पाउँदैनौँ, नगरपालिकामा जान्छ, नगरपालिकाको इन्जिनियरलाई हल्ले ढोकढकाएर मैले गएको छु। र जनता कहाँ क्यालेन्डरमा छापेर घर घरमा तपाईँको नगर के अरे वार्डमा यो पैसा दिएको छु है, हेर्नुहोस् गएर चेक गर्नुहोस् होइन। र मेरो क्षेत्रमा कसैले पनि टिएल चौधरीको विषयमा, मान्यताको विषयमा प्रश्न रूपमा सोध्न सक्नुहुन्छ है। म राजनीति गर्न गएको एउटै उद्देश्य हो मेरो, जनतालाई परिवर्तनलाई, शिक्षा स्वास्थ्य विकास गर्नलाई म गएको हो है।
भएको छ।
र मैले कोसिस गरिरहेको छु तर भएको छैन होइन।
यो 10 वर्षको अवधिमा धेरै पैसा लैजानु भयो होला नि त।
10 वर्षमा लागेको मैले धेरै काम पनि गरेँ है,
10 वर्षमा त्यत्रो पैसा लैजाँदा काम पनि धेरै भएको छ होला।
धेरै भएको छ। तर मैले यो 4-5 3 वर्षको दरम्यानमा राम्रो काम हुन सकेको छैन, बजेट नगएको मेरो क्षेत्रमा है।
ओके,
कोरोनाको कारणले, विभिन्न कारणले गर्दाखेरि बजेटहरू मैले क्षेत्रमा पहिलेकोमा मैले दोस्रो चोटिमा तपाईँले के भन्छु, अब गर्वसाथ त्यतिखेर भन्छु म विकास गरेर नै मेरो यो अहिले काङ्ग्रेसको सङ्कटको बेलामा 74मा मैले 10,000को फरकले चुनाव जितेँ। उत्तरी भेगमा मेरो क्षेत्र थियो, जनताले विकास देख्दाखेरि त्यस कारणले त्यसमा मैले
ठिक छ, ठिक छ, ठिक छ। ओके, बजेट जुन सार्वजनिक हुँदैछ करिब 17, 17.5 खर्बको बजेट, घाँटी हेरेर हाड निल्न पर्छ भन्छन् नि होइन? 17 खर्ब, 17.5 खर्ब नेपालको त्यो बजेट ल्याउने स्रोत कहाँ छ?
अब नेपालको बजेट ल्याउने स्रोत त एउटा ट्याक्स हो। ट्याक्सको पैसा टोटल हामीले अध्ययन गर्दाखेरि
कति छ?
10 खर्बको यसपालिको गर्दैछ होइन, 10 खर्बको गर्दैछ यसपालि ट्याक्सको
अब 7 खर्ब कहाँबाट ल्याउने?
होइन। अब त्यो कर्मचारीको तलब, भत्ता है र पेन्सनहरूमा र यो ज्येष्ठ नागरिकहरूमा
सामाजिक सुरक्षामा
सामाजिक सुरक्षा बाहेक जस्तो लाग्दैन। विकासशील बजेट हामीले या त लोन लिनुपर्ने पुँजीगतको लागि विदेशबाट, होइन, त्यसमा पनि सायद 3 खर्बको जस्तो मलाई त्यही जस्तो लाग्छ, त्यहाँबाट लिनुपर्ने त्यसको, होइन। बाँकी हाम्रै विभिन्न ठाउँबाट काटकुट गरेर मिलाउने हो, होइन। र जहिले पनि हाम्रो बजेट तपाईँहरूलाई थाहा भएकै हो, 17 खर्बको बनाए तापनि, 18 खर्ब बनाए, 15 खर्ब बनाए तापनि
खर्च हुने 10 खर्ब हो।
10 खर्ब हो, होइन। भोलि पर्सि विकासशील बजेट पनि काट्ने काम भइराखेको छ, पुँजीको स्रोतहरू भेटिरहेको छैन अहिले पनि, कहाँबाट ल्याउने भनेर। त्यस कारणले त्यो बजेटै खर्च पनि हुँदैन, एकातिर हामीसँग सोर्स पनि छैन अहिले।
सोर्स बिनाको बजेट भाषण गरिरहँदाखेरि आसन्न निर्वाचनलाई टार्गेट बनेर बनाइएको यो छ्यासमिसे एउटा टोकरीमा सबै चिज हालिएको छ भनिन्छ अहिलेको बजेटलाई। कस्तो बजेट आउँछ भन्ने अपेक्षा छ?
बजेट त हेर्नुहोस्, जनताको खुसी गर्ने गरी, जुन पहिलेको सरकार हुँदाखेरि जनतालाई खुसी पार्ने गरी, जनताले अनुभूति गरी बजेट आउँछ,
गणतन्त्र ल्याउने बेलामा जुन आश्वासन थियो त्यस्तै खालको बजेट आउँछ भनेको जनतालाई चाहिँ अझै पनि गुमराहमा पार्ने बजेट आउँछ।
त्यस्तै बजेट आउँछ, खुसी पार्ने बजेट आउँछ, होइन, उत्पादन गर्ने बजेट आउँछ, होइन, रोजगारी सृजना गर्ने बजेट आउँछ। कति उत्पादन हुन्छ, कति सृजना हुन्छ त्यो थाहा छैन, तर बजेट देख्न पपुलर बजेट आउँछ।
त्यो थाहा छैन, त्यो थाहा छैन।
तपाईँहरू ढुक्क हुनुहोस् है, ढुक्क हुनुहोस्। जनताले खुसी पार्ने गरी, उत्पादन बढाउने गरी, रोजगारी सृजना हुने गरी राम्रो बजेट आउँछ। अब कति के हुन्छ त्यो फ्युचरमा थाहा हुन्छ।
ओके, यसलाई यहीँ थाती राखौँ सर, समय अत्यन्तै कम भयो। मेरो अन्तिम प्रश्न, गणतन्त्रपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन भयो, कङ्ग्रेस गठबन्धन गरेर चुनावमा गयो र पहिलो दल स्थानीय तहको निर्वाचनमा देखियो, पहिलो दल भयो। 2052 पछि कङ्ग्रेसको उपलब्धि अहिले आएर देखियो। शेरबहादुर देउवा चाहिँ राजनीतिको चतुर खेलाडी हुनुहुँदो रहेछ भन्छन्, यसमा तपाईँ कङ्ग्रेसको सांसद पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, सही हो?
नेपाली काङ्ग्रेसको स्थानीय तहमा गठबन्धन गरे होस् या नगरेर होस्, हामी गठबन्धन गरेर यति ल्याएको त्यसलाई हामीले छाती फुकाएर भन्न हामी सकिरहेको छैनौँ।
किन?
किनभने तपाईँको डाटाले के बताउँछ, हामी सामान्य प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापतिलाई धन्यवाद दिन चाहन्छु। हामी स्थानीय तहमा निकै नै राम्रो गठबन्धन गरेर राम्रो आएको छ, म्यासेज माथि आएको छ। तर हामीले डाटा हेर्दाखेरि गठबन्धनबाट हामीले 35%बाट नेपाली काङ्ग्रेस विजय प्राप्त गरेको छ, 35देखि। तर जुन ठाउँमा स्थानीय तहमा गठबन्धन भएको छैन त्यो ठाउँमा हामीले 57%देखि 60%को दूरीमा हामीले जितेका छौँ। जनताले के चाहेको छ कि नेपाली काङ्ग्रेसलाई गठबन्धन नगरिकन अगाडि बढ्नुपर्छ भन्ने मान्यता देखियो त्यो अनुसारको। तर के छ, सरकार बनाउँदाखेरि हरेक चिज गर्दाखेरि बहुमत त छैन, गठबन्धन त चाहियो, होइन। त्यस कारणले गठबन्धन गर्दाखेरि राम्रै भयो, त्यसलाई हामी नेगेटिभ सेन्समा होइनौँ र डाटाले अर्को कुरा बताए तापनि नेगेटिभ सेन्समा होइनौँ। उहाँले चतुर खेलाडी भन्दा पनि उहाँ राजनीतिकमा लामो इतिहास छ, होइन। पाँचचोटि प्रधानमन्त्री भइसकेको, पाँचौँचोटि गयो। त्यस कारणले उहाँ राजनीतिकमा हरेक कुराहरू दाउपेच भन्दा पनि एउटा राजनीतिको राम्रो खेलाडीको रूपमा हामी मान्छौँ, एउटा राम्रो सभापतिको रूपमा मान्छौँ, राम्रो प्रधानमन्त्रीको रूपमा मान्छौँ। त्यस कारणले उहाँले पार्टीलाई राम्रो स्थानमा पुगाइराखेको छ, राम्रो ठाउँमा गइरहेको छ र मलाई विश्वास छ गठबन्धन अब संसदमा पनि, संसदीय र प्रदेशमा पनि हुन्छ भन्ने हामीलाई विश्वास छ। उहाँले जुन किसिमको अगाडि बढिरहेको त्यसमा हामीले एउटा संसदको नाताले, एउटा कार्यकर्ताको नाताले उहाँले हामी धन्यवाद दिनै पर्छ।
धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अत्यन्तै कम भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेसका सांसद तेजुलाल चौधरी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।